आजका 31औं विश्व मूलवासी दिवसको आजको सभा अध्यक्षज्यू, त्यसै गरी केन्द्रबाट आउनुभएका आजका प्रमुख अतिथि चानबहादुर लेप्चाज्यू, त्यसै गरी विशिष्ट अतिथिमा आउनुभएका आजका केन्द्रबाट आउनुभएका रिन्सिङ तामाङज्यू, त्यसै गरी विशिष्ट अतिथिमा आउनुभएका श्याम लिम्बूज्यू, त्यसै गरी सर्वोच्च सभाबाट आउनुभएका अतिथि शिवबहादुर गुरुङज्यू, त्यसै गरी अन्य केन्द्रीय अतिथिज्यू, त्यसै गरी प्रदेशबाट आउनुभएका अतिथिज्यू, त्यसै गरी जिल्ला, नगर, वार्ड, टोलबाट आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीमा मेरो व्यक्तिगत र लुम्बिनी प्रदेश सभाको तर्फदेखि यहाँहरूलाई जय मङ्गलको क्रान्तिकारी सालुट गर्न चाहन्छु। जय मङ्गल। आज म अत्यन्तै खुसी छु। यहाँनिर मैले भन्न पर्ने कुराहरू महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको आँखा खोलिदिएको छ। त्यस कारणले गर्दा तपाईँ हामी आज यहाँ उपस्थित हुन पायौँ र आजको दिन हो विश्वमा मूलवासी मङ्गोलहरूले, विश्व जगतको मूलवासीहरूले मनाउने दिन विश्व मूलवासी आज हामीले पनि मनाउँदैछौँ। त्यस कारणले गर्दाखेरि नेपालको जुन शासन सत्तामा बसेका जुन बाहुन छेत्रीहरू यस देशमा शासन चलाए तापनि उहाँहरू आज यस देशका शरणार्थी भएको कारणले गर्दाखेरि आज उहाँहरूले विश्व मूलवासी दिवस मनाउन पाएको छैन। तर म अलिकति जति पनि हामीले धेरै कुरा सुन्यौँ, महामानव डाक्टर गोपाल गुरुङज्यूले लड्दै बोल्दै आएको हामीले अस्तिबाट 3 दिने राजनीतिक प्रशिक्षणमा तपाईँहरूले सबै सुन्न पर्ने कुराहरू सबै सुनेर भ्याइसक्नु भएको छ। म अलिकति मैले आफ्नो ऐतिहासिक जिन्दगीमा मैले गरेको काम मङ्गोल नेसनल अर्गनाइजेसनमै आएर गरेको छु। त्यस कारणले म थोरै छोटो भनेर तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। हामीले 2072 साल त्यतिखेर महामानव डाक्टर गोपाल गुरुङज्यू बुटवलमा आउने भनेर उहाँ पक्का भइसकेपछि हामीले त्यतिखेर 28-30 जना हामी कार्य समितिहरू थियौँ। त्यतिखेर धेरै साथीहरू लोभ लालचमा फसेर कोही अमेरिका, कोही जापान, कोही कोरियातिर जानुभयो। फेरि पनि हामी हार नखाइकन त महामानव डाक्टर गोपाल गुरुङज्यूलाई भित्राउनै पर्छ भन्ने गर्दाखेरि त्यतिखेर म अलि पनि पक्का थिएन। र फेरि पनि मैले मङ्गोल दर्शन मन मस्तिष्कमा मेरो पसिसकेको थियो। त्यस कारणले गर्दाखेरि मैले प्रशिक्षणमा सबैभन्दा मैले के सुनेको थिएँ भने यो देश हाम्रो हो र माओवादीले धनी र गरिब एउटै बनाउने भन्ने त्यो चाहिँ कुराहरू माओवादीबाट छोड्दाखेरि मैले माओवादी नै राम्रो हो कि भन्दाखेरि पछि मङ्गोलको दर्शनले गर्दाखेरि माओवादीले त हामी यहाँका मूलवासी मङ्गोलहरूलाई षड्यन्त्रपूर्वक मार्दैछ अरे भनेर त्यो कुराहरू थाहा पाइसकेपछि हामी यहाँ यस देशका मालिक भएछौँ, हामीले यो ठाउँ छोड्नु हुँदैन, बाहिरबाट आएको जुन शरणार्थी बाहुन छेत्रीले हामीलाई शासन गरिरहेको रहेछ भन्ने त्यो कुरा थाहा पाएपछि हामी त्यतिखेर 28-30 जना कार्य समिति हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई भित्राउने भनेर हामीले तङ तयार भएर हामी कसिएर हामी 2 महिना रूपन्देही जिल्लामा हामी हिँड्ने क्रममा कतिपय साथीहरू लोभ लालचमा फसेर जानुभयो। तर आज हामीले रूपन्देही जिल्लामा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई भित्राउने क्रममा अग्रजको पात्रामा हाम्रो यहीँ हुनुहुन्छ शिवबहादुर गुरुङज्यू। त्यसै गरी अलिकति यङमा मानिने यो ठाउँमा हुमा दाई हुनुहुन्छ।
हुमा दाई, त्यसपछि म पनि आएपछि हामीले रूपन्देही जिल्लामा त्यतिखेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई भित्राउने बेलामा हामी धेरै कसरत गरेको थियौँ। कतिवटा गाली गलोज पनि हामीले पायौँ। फेरि पनि जसो जसो हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई बुटवलमा भित्राउने क्रममा दुःख पाए तापनि हामीले ल्यायौँ। हामी आज यस ठाउँमा आइरहेछौँ। त्यस कारणले म के भन्छु भने तपाईँ हामीले अब यो कुराहरू बुझ्नुपर्छ। पक्कै नै 3 दिनको प्रशिक्षणमा तपाईँहरूले बुझ्नुभयो होला, किनभने मैले यहाँनिर धेरै भाषण छाटेर अर्थ पनि छैन, सुन्न पर्ने कुराहरू सबै सुन्नुभयो हाम्रो अग्रजहरूबाट। हामीले अझै पनि महामानव डाक्टर गोपाल गुरुङज्यूसित सँगै खेलेको हिँडेको अझै अग्रज, अहिले जुन 3जना आउनुभएको छ अग्रज, उहाँहरूभन्दा अझै अग्रज उहाँहरूलाई लिएर फेरि पनि हामीले हिजोको पुराना पुराना कुराहरू हामीले सुन्नुपर्छ भन्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।